सबैलाई नमस्ते, गुड मर्निङ, शुभ बिहानी। आज लगभग धेरै लामो समय पछाडि फेरि फेसबुकमा जोडिएको छु म। हाम्रो काम सदा चाहिँ आज पनि मासु काट्नेबाट सुरु भइरहेको छ। प्रायः मैले भिडियो जस्तो बोल्ने तपाईँहरूसँग संवादको भिडियोहरू चाहिँ मैले यही समयमा बनाउने गर्छु। अनि साथीहरू, मलाई विश्वास छ म जस्तै तपाईँहरू पनि व्यस्त हुनुहोला, स्वस्थ हुनुहोला, खुसी हुनुहोला, आनन्दित हुनुहोला भन्ने विश्वास लिएको छु र त्यसको कामना पनि गर्दछु सम्पूर्ण फेसबुक मित्रहरूलाई। अनि साथीहरू, म केही दिन यता सायद एक हप्ता जति भयो कि जस्तो पनि लाग्छ फेसबुकमा प्रायः यसरी चाहिँ संवादमा नजोडिएको, आज फेरि जोडिएको छु। साथीहरू, आज एउटा सानो टपिकमा तपाईँहरूसँग कुरा गर्दैछु। त्यो टपिक थियो, मैले अस्ति एउटा फेसबुकमा हेरेको थिएँ, एकदमै राम्रो कुरा थियो त्यो। यस्तो कुरा तपाईँले प्रायः सुनि पनि सक्नुभएको होला। फेरि पनि मैले चित्त बुझेको हुँदा, मलाई चित्त बुझेको हुँदा मैले तपाईँहरूको माझ सेयर गर्न चाहेको। एउटा सानो कहानी कस्तो छ भने यो हाम्रो जीवनमा लागू हुने कुराको कहानी हो। एउटाको घरमा पैसा, कामयाबी र प्रेम तिनवटा युवती एउटाको घरमा पुग्छन् र त्यो घरको दरवाजालाई ढकढक गर्छन् उनीहरूले। त्यस पछाडि त्यहाँबाट एकजना मान्छे आउनुहुन्छ, घरमै हुनुहुन्छ सायद। उहाँ आएपछि अनि उहाँले सोध्नुहुन्छ, मैले तपाईँहरूलाई त चिनेन, तपाईँहरू को हो भन्नुहोस्, किन आउनुभएको, के कतिको यहाँ कामले आउनुभएको भन्ने कुराहरू भयो। अनि उनीहरूले जवाब दिन्छन्, म चाहिँ पैसा हुँ। अनि अर्कोले भन्छ म चाहिँ कामयाबी हुँ, र अर्कोले भन्छ म चाहिँ प्रेम हुँ। अनि ल ठिक छ, त्यो त कुरा ठिकै हो, अनि म के गर्न सक्छु तपाईँहरूलाई भन्ने कुरा घरमुरीले गरेपछि उनीहरूले भन्छन्, हामी तपाईँको घरमा एक गिलास पानी माग्न चाहन्छौँ। उसले भन्छ ठिक छ, म पानी लिएर आउँछु। अनि फेरि उनीहरूले भन्छन्, पानी हामी तिनमध्ये तपाईँ एउटालाई मात्रै दिन सक्नुहुन्छ, भन्नुहोस् कसलाई दिन सक्नुहुन्छ भनेपछि अब पैसाले भन्छ, हेर्नुहोस् मलाई पिलाउनु भयो भने होइन, म तपाईँलाई चाहिँ पैसै पैसाले भरिदिन सक्छु भन्छ पैसाले। अनि कामयाबीले भन्छ, यदि मलाई पिलाउनु भयो भने, मलाई छान्नुभयो भने चाहिँ म तपाईँलाई कामयाबीको त्यो शिखरमा पुर्याइदिन्छु जो मान्छे त्यसको पछाडि दगुरिरहेको हुन्छ कामयाबीको पछाडि भनेर भन्छ। त्यस पछाडि अनि प्रेमले भन्छ, यदि मलाई छान्नुभयो भने म तपाईँको घरमा खुसियाली, प्रेम, सद्भाव होइन, सबैमा एकता जोडिने सद्भाव ल्याउन सक्छु, मैले चाहिँ त्यस्तो काम गरिदिन सक्छु। त्यसैले अब तपाईँ कसलाई छान्नुहुन्छ भन्ने कुराहरू तिनवटाको बिचमै कुराकानी हुन्छ। अनि उसले सोध्छ, अब म कसलाई के गर्नु त, मलाई अलि दुविधा भयो होइन, म कसलाई लिने कसलाई छान्ने भन्ने विषयमा चाहिँ एकचोटि मलाई समय दिनुहोस्, म भित्र गएर सोचेर आउँछु भन्ने कुरा गर्छ। अनि एकछिन भित्र जान्छ, अनि केही बेर सोध्छ उसले, त्यसपछि भन्छ मलाई चाहिँ तपाईँ आउनुहोस्, म तपाईँलाई पानी पिलाउँछु, त्यसो भए मेरो घरमा तपाईँ आउनुहोस् भनेर भन्दाखेरि उनीहरू तिनवटा एकै ठाउँमा उभिएका हुन्छन्। अनि पैसाले भन्छ, देख्यौ मलाई उसले चाहिँ चुज गर्यो, म जान्छु भित्र भनेपछि होइन होइन मैले तपाईँलाई होइन उहाँलाई भन्छ। त्यसपछि उहाँलाई भन्दा कामयाबीले सोध्छ मलाई भनेको होला, देख्यौ मलाई चुज गर्यो उसले, म जान्छु भनेको, होइन होइन मैले चाहिँ उसलाई चुज गरेको भनेर प्रेमलाई देखाउँछ होइन। अनि प्रेमलाई देखाएपछि ल तपाईँ आउनुहोस् म तपाईँलाई पानी पिलाउँछु भनेर घरभित्र प्रवेश गराउँछन् उनले। अनि प्रेम चाहिँ घरभित्र जान्छन् होइन। अनि प्रेम गइसके पछाडि उनी पानी लिएर आउँदा उनीसँग पैसा र कामयाबी सँगै गएर सोफामा बस्छन्। अनि उहाँ आचार्य हुन्छ, एकचोटि अचम्म पर्छ, मैले त प्रेमलाई मात्रै बोलाएको थिएँ, तपाईँहरू चाहिँ आउनुभयो भन्दाखेरि अनि उनीहरूले कुरा गर्छन्, जो घरमा चाहिँ प्रेम हुन्छ त्यो घरमा कामयाबी नहुने भन्ने कुरै भएन, होइन? यदि घरमा प्रेम छ, सबैसँग हर्ष उल्लासका साथ एकअर्कामा सद्भाव सेयर गरिन्छ, कुराकानी गरिन्छ, सबैसँग मिठो कुराकानी गरिन्छ, सबैले एकअर्कालाई सम्मान गर्छन्, प्रेम छ, होइन? त्यो घरमा कामयाबी नहुने भन्ने कुरै हुन्न। अब जुन घरमा कामयाबी हुन्छ त्यो घरमा पैसा नहोला भन्न सकिन्छ? त्यसैले तपाईँले प्रेमलाई छानेको हुँदा हामी प्रेमको पछाडि सद्भाव के अरे कामयाबी र अनि पैसा स्वत आइपुगेका हौँ। तपाईँले राम्रो चाहिँ चुज गर्नुभयो। त्यसैले सबैभन्दा ठुलो प्रेम हो। प्रेम भएपछि सबै कुरा सम्भव छ भन्ने कुरा त्यो भिडियोमा देखाएको मलाई यति मन पर्यो। हेर्नुहोस् त्यो कुरा हुन पनि हो। अहङ्कार, रिस, एकअर्कामा डाहा, होइन, एकअर्काप्रति बदलावको भावना, उसले मलाई यसो गरेको थियो बग्न तँलाई भन्ने किसिमका डर, जो हामी आफ्नो घरमा एक प्रकारको संस्कारलाई बढावा दिइरहेका छौँ, फलस्वरूप आज हामी एक्लो महसुस पनि भइरहेका होला, होइन? हामीमा कता कता तिक्तता फैलाएको छ, कता कता रिस फैलिएको छ, होइन? त्यसले गर्दा म आज यो परिस्थितिमा छु, उसले गर्दा आज म यो अवस्थामा छु, होइन? यस्ता यावत कुराहरूमा हामी चाहिँ अल्झिएका छौँ। त्यसको पछाडि एउटै कुरा हो, प्रेममा खलबली हुनु। जब प्रेम हुँदैन, जब सद्भाव हुँदैन, अनि त्यो भएपछि कामयाबी पनि नआउने रहेछ। अनि प्रेम छैन, कामयाबी पनि आएन। अनि प्रेम र कामयाबी नभएको मान्छेको पछाडि पैसा असम्भव, आउने कुरै भएन। तसर्थ हामी सबैले प्रेममय हुन जरुरी छ, प्रेम गर्न जरुरी छ। सबैभन्दा ठुलो सम्पत्ति धनसँगै पछाडि जोडिएको एउटा अर्को पाटा हो। एउटा सिक्काको दुईवटा पाटा भनेको प्रेमको पछाडि स्वास्थ्य, स्वास्थ्यको पछाडि प्रेम। यदि स्वास्थ्य क्लियर छ, राम्रो छ तपाईँको भने, अनि यतापट्टि प्रेम पनि आएको छ भने तपाईँसँग कामयाबी पनि आउने भयो, तपाईँसँग पैसा पनि आउने भयो। हामीले रिस, राग, वैमनस्यता, तिक्तता, अहङ्कार, घमण्ड जस्ता कुराहरूलाई त्याग्न सक्यौँ भने अवश्य हामी प्रेमलाई फलो गऱ्यौँ भने र प्रेम पछाडि कामयाबी, कामयाबी भइसकेपछि र प्रेमसँगै कामयाबी छ भने त पैसा आउने कुरै भएन, हामी सफल हुन्छौँ। हामी हरेक कुरालाई प्राप्त गर्न सक्छौँ, जीवनमा हर्षोल्लास आनन्द प्राप्त गर्न सक्छौँ। त्यसैले साथीहरू, हामी चाहिँ प्रथम कुरो प्रेम हो भन्ने कुरालाई नबिर्स्यौँ, एक आपसमा सद्भाव जोडिराखौँ। घर परिवार, समुदाय, राष्ट्रप्रति प्रेम हुन जरुरी छ है। त साथीहरू, तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गर्नुहोला र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। तपाईँको दिन शुभ रहोस्।